कतारका अमीर शेख तमिम बिन हमाद अल थानी र नेपाली सेनासँग सम्बन्धित भिडियो सामग्री सामाजिक सञ्जालमा फेला परेको छ। साथै भिडियोको थम्बनेलमा लेखिएको छ, हिजो राति नेपाली सेनाले कतारका राजालाई आफ्नो डान्स देखाउँदै। के नेपाली सेनाका जवानहरूले कतारका अमीरलाई जाग लम्क चम्क बोलको गीतमा नृत्य देखाएका हुन्? भिडियोको वास्तविक सन्दर्भ पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। 11 वैशाख 2081मा कतारका अमीर थानी 2 दिने नेपाल भ्रमणका लागि आएका थिए। भ्रमणका क्रममा कतार र नेपालबीच आपसी सहकार्य सम्बन्धी विभिन्न विषयमा समझदारी भएको थियो। यही सन्दर्भमा नेपाली सेनाले थानीलाई नृत्य देखाएको दाबीसहितको दृश्य सामाजिक सञ्जालमा फैलाउन खोजिएको छ। दाबीसहितको भिडियोमा जाग लम्क चम्क बोलको गीतमा नेपाली सेनाका जवानहरू नाचिरहेको दृश्य देख्न सकिन्छ। सोही गीतलाई आधार बनाएर हामीले युट्युबमा जाग लम्क चम्क नेपाली सेना लगायतका वाक्यांश सर्च गर्यौं। जाँचको नतिजा स्वरूप रिमथिम मिडिया नामक युट्युब च्यानलमा पोस्ट गरिएको भिडियो फेला पर्यो। 4 वर्ष अघि अर्थात् 20 अक्टोबर 2019मा पोस्ट गरिएको उक्त भिडियोमा संयुक्त राष्ट्रसंघ शान्ति मिशन अन्तर्गत रुवान्डामा खटिएका नेपाली सेनाले नृत्य प्रदर्शन गरेको जानकारी दिइएको छ। जाँचका क्रममा फेला परेको भिडियो र माथि उल्लेखित दाबीसहितको भिडियो हुबहु मेल खाएको छ, तर भिडियोमा देखिएको एउटा झन्डा नेपालको भए पनि अर्को झन्डा रुवान्डा देशसँग सम्बन्धित छैन। जाँचकै क्रममा भिडियोमा देखिएको झन्डा लेबनान देशसँग सम्बन्धित रहेको थाहा पायौँ। यही तथ्यका आधारमा जाँच गर्दा रोशन छेत्री नामक युट्युब च्यानलमा पोस्ट गरिएको सोही भिडियो फेला पर्यो। 7 वर्ष अघि अर्थात् 14 मे 2016मा पोस्ट गरिएको उक्त भिडियोमा लेबनानबाट भन्ने सङ्केत दिइएको छ। जाँचका क्रममा फेला परेका तथ्यहरूले के प्रश्न पारेका छन् भने नेपाल भ्रमणमा आएका कतारका अमीर थानीलाई नेपाली सेनाले नृत्य देखाएको दाबी भ्रामक छ। अर्कोतर्फ नेपाल आएका अमीर थानीलाई नेपाली सेनाको टुकडीले 21 तोपको सलामीसहितको सम्मान अर्पण गर्दै विदाई गरेको थियो। दाबीसहितको सामाजिक सञ्जालमा फैलाइएको भिडियो अमीर थानीसँग सम्बन्धित छैन। निष्कर्ष, नेपाली सेनाले कतारका राजालाई डान्स देखाएको भन्दै सामाजिक सञ्जालमा फैलाइएको भिडियोको मूल सन्दर्भ तोडमोड गरिएको छ। संयुक्त राष्ट्रसंघ शान्ति मिशन अन्तर्गत लेबनान पुगेका नेपाली सेनाका जवानले नृत्य प्रदर्शन गरेको पुरानो भिडियोलाई भ्रामक दाबीसहित सामाजिक सञ्जालमा फैलाइएको पाइयो।